अनि त्यो नि काम भएन नि होइन। तपाईँ करले चाहिँ हामीले गर्न खोज्यौँ कि तपाईँ चाहिँ लास्ट ढिट मान्छे हो नि त।
अब आइहाल्यो सोल्टी, अनि आएपछि काम गरौँ भन्ने नि यार।
होइन, अनि तपाईँले अनि नगरौँ न, अब यस्तै त्यो हिलो बाटो छ हुँदैन भनेर तपाईँलाई भनेको होइन।
अब आइहाल्यो त यत्रो टाढोबाट अनि
तपाईँ ढिलै अनि आधी काम गरेर अनि के अब यो हिँड्ने अब अवस्था के भयो त अनि? हामीलाई घाटै घाटा भयो त अनि।
अनि तेल खर्च भयो भन्ने आफै।
अनि खोइ त गरेको त, खोइ त लु जाउँ न त फेरि गरौँ।
अब पानी आएपछि
ए, तपाईँ पनि
पानी आएको आएकै गरौँ, त्यही भएर अब चल्दिनु होस् जेसी होस्। अब तल सोमबारे गएर कान्छाको घरको छानो लगाइदिने होइन, अनि यसो सगाई फगाइ गरेर त्यहाँ खाउँ न खाजा।
भयो भयो, नखाने केही नखाने, हाम्रो त यतै कता डेलिभरी हुन्छौँ हामी।
म छु, ल म छु, भएन म छु के?
हामी अब त्यहाँ एउटा ठाउँमा जान्छौँ जक्सनमा, त्यहाँ बस्छौँ अनि त्यहाँ सर्भिस गर्छौँ।
ए ल ल, त्यसो भए ल ल।
घाटा भयो यार, तेल 2 लिटर 1 लिटर तेल प्लस त्यहाँ त्यसै यस्तै मेडिसिन खुवाई अनि सकिएन अनि।
अनि एउटा त तान्नु भयो त भइगयो त, एउटा त खाइहाल्नु भयो त।
हजुर, त्यो त तपाईँको नाममा पनि आउँछ नि त्यो नखायो भने।
ठ्याप्पै हो, ठ्याप्पै हो,
ए किन त्यो त हुँदैन है, त्यो त हुँदैन, त्यो त आउनै पर्छ।
मैले खाएँ हो र।
हामीलाई घाटा भएन, तपाईँको सेलेरी ज्यादा लिने अहिले।
एक्सट्रिम खाउँ भन्दा नमान्ने, गोल्डन खाइदिने। आमामा
अरे पानीको मौसमले च्यालेन्ज गरेको भने त हामीलाई च्यालेन्ज मौसम गरेपछि चाहिँ अनि
गर गर गर।
यहाँ 1 लाखको बिटा झऱ्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँले? झरिरहेको थियो भने 50,000
50,000
त्यो कसैलाई भेटेर दिनुहुन्छ कि कल कन्ट्याक्ट गरेर दिनुहुन्छ कि के गर्नुहुन्छ?
सकेसम्म, सकेसम्म त्यसै गर्ने हो।
हाँ, सत्य कुरा बोल्नुभयो कि के हो?
सत्य हो, सत्य
भित्रभित्र त क्याचर हाने ए गर्ने होला।
सत्य हो। गिद्दी बनायो, पानीले गिद्दी बनायो, खत्तम बनायो नि।
पानीले त लास्टै गाह्रो बनायो नि, अब न पानी पर्छ।
टाइम पनि गयो, लुगा पनि भिज्यो, सबै खुट्टा हिलो हिलो।
पानी अब पानी परेको भए पनि त हुन्थ्यो नि त, पानी पनि परेन क्या, घाम पनि लागेन, पानी पनि पर्ला जस्तो गर्छ, डिस्टर्ब गरिरहेको छ क्या। यो हामीलाई चाहिँ यो मजदुर गर्नलाई चाहिँ गाह्रो बनायो क्या सोल्टा, लास्ट गाह्रो बनायो।
कहीँ गयो भने सुख छैन क्या, कहीँ गयो।
दसैँ आयो होइन, दसैँ आइसकेपछि त अब हामीले त अब गर्नुपर्ने सम्भावना छ नि त, नत्र भने दसैँ कसरी मनाउने?
हो,
अब दसैँको अवस्था हामीलाई दसैँ दशा लागिरहेछ क्या। यही छ अब नेपालमा रोजगारी राम्रो दिँदैन सोल्टा, होइन?
छैन छैन
काम गरे जस्तो ज्याला दिँदैन,
छैन छैन,